Vyas Media Network.
अब यो सरकारले हनिमुन मनाउनु पाउने कि नपाउने?
हनिमुन पिरियड कति लामो त त्यसमा?
अब हिमाल चढ्नु गएको जाँदै गरेको यात्री एउटा मन्त्री थियो, फर्किँदा अर्कै थियो अरे, अर्कै हुन्छ नि त यहाँ त। अनि हनिमुन भनेको त 90 दिन हो, 100 दिन हो, 100 दिनलाई हनिमुन पिरियड भनिन्छ यहाँ। यहाँ त हनिमुन पिरियड मनाउँदा मनाउँदै 5 वर्ष जाने भयो।
यो भविष्यको कुरा गर्दा गर्दै अब त्यो कहाँ पुग्ला भन्ने नै त्यो एउटा त्यो भिजन र भिजनरीकै कमी भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
अब संविधानमा त स्पष्ट समाजवादमा जाने भन्ने छ, हाम्रो उद्देश्य लक्ष्य त त्यही नै हो, सबैले मिलेरै लेखेको संविधान। यो संविधान लेख्नुको निम्ति सजिलै लेखिएको पनि होइन, यसको पछाडि त ठुलो बलिदान छ, त्याग छ, तपस्या छ। खालि इमान्दारिताको खाँचो जस्तो मात्रै लाग्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.